त्यसको बाम
यार माछ
फुत्केको रियाक्सन हेरेर फर्स्ट टाइम कति
तानिसक्यो नि यार। कस्तो छ यार, यत्रै थियो कि यहाँ आएर पुग्दियो यार।
माछा मारेर आफ्नै गोजी पार्ने चाहिँ माछा मार्ने सपना देख्छ यसले। सो हेलो एभ्रिवान, नमस्ते, सबैजनालाई स्वागत छ मेरो नेक्स्ट ब्लगमा होइन। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु भन्नुपर्छ यहाँ अहिले। अनि म चाहिँ आज माछा मार्न जाने म मेरो टिकारामको घर आइपुगेको छु। त्यो चाहिँ त्यहाँ गदैलो खन्दैछ है। हिजो माछा मार्न गएको एकदम रमाइलो भएको थियो, तर माछा चाहिँ परेको थिएन है। तपाईँले अगाडिको ब्लगमा नै हेर्न सक्नुहुन्छ, एउटा पनि माछा परेकै थिएन हो हिजोको। त्यही हो। अब आज फेरि आज त एउटा माछा पार्नै पर्छ भनेर हामी आज धेरै टाढा जाँदैछौँ। अनि तपाईँले चाहिँ त्यहाँ अब साथीले गँदैलो खनेको देख्न सक्नुहुन्छ है त। एकचोटि यस्तै फरु हान्दाखेरि यसले आफ्नो टाउको फुटालेको थियो नि है सानोमा। गँदैलो खोजेर फेरि नेक्स्ट डे हामी अर्को ठाउँमा माछा जान लाग्यो कि। आज चाहिँ हामी कहाँ जाँदैछौँ त्यो चाहिँ पछि भनौँ ल। एउटा गँदैलो पाएछ फाइनली। आरा टेढा ओह बारी खन भने अहिले मरै खन्थ्यो यसरी। गँदैलो त खुब खने। यो हो नि त पारा माछा मार्न जानेको। हेर्न अर्को बल्छीतिर फेरि सक्छ त अब
सक्दैन नि फेरि।
हाम्रो एनवाइसीलाई देख्न सक्नुहुन्छ तपाईँले। बल्छी पनि बल छाता ओढेर माछा मार्न जानु पऱ्यो आज। के आज हामीले रेकर्ड ब्रेकिङ पर्फर्मेन्स दिन्छ होला त हिजोको भन्दा। हिजो त हामीले एउटा पनि मारेको थिएनौँ। लेट छ आज 10वटा मारिन्छ कि 5वटा बल्छीबाट फेरि। अगाडि हेर्नु त्यहाँ लाउरेले पनि साइकल चलाएर हिँडिरहेको छ कि फेरि। अझै भेले साइकल भएन हामीसँग होइन। सानो सानो त साइकल सुरुमा साइकल सिकेको त मैले त्यो बुढो साइकल हो यार, लडेको भनेको कैची चलाउँदा चलाउँदा कुलोमा खसिरह म त। यस्तो मेमोरी देखाएको थियो यार भगाडी हुँदाखेरि कुरो हो चाहिँ। खै यार कता हाम्रो जापानिज बोय आहा भन्दै थियो है। मैले एकचोटि झ्यालास्स त भेटेको थिएँ त्यसलाई। घर चाहिँ कुन हो यो जस्तो लागेको थियो त्यसको। छैन होला, कहीँ गइसक्यो होला त्यो जापानिज बोय हाम्रो। यति हो जस्तो लाग्थ्यो घर मलाई। कता हो, कहाँ छ त्यो जापानिज बोय, कहाँ छ हाम्रो? यस्तो त हेर्न मकै फेरि कला हो कि यो भनेको सिम्ने टाउनको यार।
बाइक पऱ्यो भने त खुलित्तै जान्छ त्यहाँ त।
खुलित्तै हो त यहाँ, साइकल पऱ्यो नि खुलित्तै हो त।
यहाँनिर भोलि एउटा त यताको मान्छेको लाइन होला नि।
ल हाम्रो केटाहरूले त्यहाँ रेडी गर्दै यो साधन छ नि, यसलाई माछाले तान्छ भने आज। माछाले चाहिँ यसलाई, यसले चाहिँ माछालाई होइन, माछालाई चाहिँ यसले तान्छ। अब माछाले चाहिँ तान्न सक्दैन नि त्यसलाई, मान्छे हो नि जे हो नि, इज्जत त छ नि यसको नि। अब माछा मार्न रेडी भएको अरे, कतिवटा पार्ने हो खै। टिकारामले त हिजो बल माछा पार्छ भन्दै थियो, हिजो हामी हेर्न आएको थियो कि यहाँ बेलुकातिर। त्यहाँ मैले थाहा पाएको चाहिँ बवाल पर्छ जस्तो है। बेलुका बेलुका भयो भने त बवाल हुन्छ है यहाँ माछा त। अहिले अलिकति घाम भएर अलि नहोला नहोला जस्तो लाग्यो। माछा मार्न आएको एउटा माछा पनि परेन भनेको अहिलेसम्म 1 घन्टा भइसक्यो। यस्तो अल्छी लाग्यो, अल्छीलाई बल्छी भनेको हो कि यस्तो निद्रा लाग्यो भनेको अहिले त म। पोहोरको राति हेरिदिएको झन् है, 10 बजे उठ्दै थिएँ, अझै निद्रा लागिरहेको छ नि। यस्तो छ अवस्था अहिले, धेरै उराठ लाग्यो लागेन साधन उराठ है। माछा नपरेको त यहाँ हेर्न चेल बाह्र पानी खाइदिन्छु पुरै यार, म चित्त बुझाइदिन्छु। अब त्यहाँ तालमा जानु पऱ्यो थाप्न, कुलोमा थापेको परेन। डाइट नपेलेर होला कि माका हिजोको हाफ यस्तो त्यो हेर्नु त्यहाँ पछाडि त्यहाँ
तिन चारवटा मारिसक्यो यहाँ। म, माइली, कमल भाइ अनि साधन छ।
भाइ छिटो आउने बेला माछा रे के अरे पानी पनि लिएर आइज, माछा लिएर आइज भन्नु अरे मलाई। चिसो पानी यहाँ दह्रो परेको त्यहाँको 15वटा परिसक्यो भोटी त। ल यस्तो निन्द्रा लागेर यहाँ झ्याउ लागिसक्यो यार, माछै नपरेर। सब हेर्ने यहाँ सबै उराठ लगाएर बस्यो। म त सुत्दिएको यहाँ।
माछा देख्नुभयो कत्रो हेर्नु त,
धन्न सापा चाहिँ मुनालाई मार्थ्यो।
माछा मारेर आफ्नै गोजी पार्ने छ, माछा पार्ने सपना देख्छ यसले यार।
गोजीमा माछा थियो होइन,
छ्या
अन्डा भए माछातिर धन्दा गर्ने।
बिस्तारै गर्नु के हो,
माछा हो कि तेरो बाबु?
कस्तो बेजोक पारा छ भनेको यार। बल्छी हेर्न क्या,
धन्न
मेरो एकचोटि घाँटीमा उड्ने थियो यार यसको उसमा। के गरिदिन्छ खै भाइ त्यो निस्क्यो निस्क्यो ल,
धन्न आफ्नै माछा परेको यार।
अन्ध अन्ध परिसक्यो त्यो,
दुईटा अन्डा भएको।
अन्धमा पारिसक्यो साजन यार। साजनलाई चाहिँ लिएर हिँड्नुपर्ने चाहिँ माछा मार्नमा आएको छौँ। अन्ध अन्ध त्यसले छुटाउँदैन, हिजो पनि छुटाएको थिएन। त्यो नै फेरि चरा मार्ला जस्तो, माछा चाहिँ मार्न सकेन, चरा चाहिँ मार्छु भन्यो।
धन्न माला अन्धो बाम परेको। दुईटा अन्डा भएको।
बल्छीतिर मेरो राम्रो। ओ मऱ्यो क्या हो, पात्ता पो झरेर रहेछ। माछा पर्छ भने है टिकाराम, अब गडाङ गुडुङ गरिसक्यो नि यहाँ माछा नपरेपछि लाबारिस केटाहरू, लाबारिस।
माछा नपरेपछि खुल्या माछा पालन।
भनेको अल्छीलाई बल्छी हो कि भनेको कसम, एउटा छैन माछा यार। थेट अल्छीलाई बल्छी हो।
माछा परेछ होइन।
टाइम पास, एकदम टाइम पास त। यत्रो तालमा त एउटा माछा मार्नुपर्ने हो यार, एउटा भोटी भने नि परे नि हुन्थ्यो नि भनेको। साजनले त पारिहाल्यो।
अरू चाहिँ हामी खाने है।
अँ त्यही बाँकी छ अब काम। बरु पौडी खेल है साजन, पौडी खेल्न त। त्यो हेर्नु त्यो अर्को फेरि खा रे। अघि यसको अलिअलि खाएको थियो अरे होइन, खुसी भयो।
देख्यो लु यो
खै देखेन भन्दा, खै दर्शक बिनले देख्नु भयो अरे। खै खान्छ खाँदैन खै, खै त। हो भोटी पर्छ जस्तो है, भोटी पर्छ जस्तो। वा बोनी भयो ल, बोनी भयो, बोनी
ल अब चाहिँ बोनी भयो ल ल बोनी भयो।
परिसक्यो, तान्दियो भनेको छोडिदिएँ। कत्रो माछाले खाएको थियो मा, फिस त बोवाल निकालेको थियो त, अनि ठुलै माछाले खाएको जस्तो।
98 451।
451, 451 भयो, 3 8 38 भयो, त्यहाँ 9, त्यहाँबाट 51। त्यो मोटो कहाँ फोटो खिच्यो?
फोटो खिचे होइन, भिडियो बनाएको। ल कल गरेँ है केटाहरूलाई, कल गरेँ। के हो केटीको नम्बर त होइन नि भाइ?
मेरो मोबाइलबाट उठाएँ।
कसलाई फोन गर्नु लाउनु भयो र? तपाईँको फोनबाट उठाएन भने चाहिँ हाम्रोबाट त के उठाउला र है।
हेलो, के भयो? के भयो हालखबर? के भयो? त्यो 56 राटोमा पक्का आउँदै आउन।
माछा मार्ने रे, माछा मार्ने रे नि, कला हेर्न कला यसको। अलि उता जाएको, उतापट्टि गएर बस्न।
ल पक्का हो। ल ल ल ल
धन्न सुनेको।
उठाइहाल्छ।
धन्यवाद।
धन्यवाद हो।
आफूले भन्नु पऱ्यो है, आफूले भन्नु पऱ्यो है। ओए त्यसको बाम फुत्केको रियाक्सन हेरेर।
तानिसकेको थिएँ यार। म त ल आयो भनेको माछ।
माथिसम्म आइसकेको थियो,
माथिसम्म आइसक्यो।
यहाँ आएर, यहाँ ओए, ल यहाँ आएर बाम ल बाम फुत्केको रियाक्सन हेर्ने फर्स्ट टाइम कति
माथिसम्म आइसक्यो यार माछ। कस्तो छ यार, यत्रै थियो कि माछ यहाँ आएर पुग्थ्यो यार। त्यही त मैले झन् तानेको, झन् तान्न नमिल्ने धन्न तानिहालेँ। माइली भयो, हाम फालिसक्यो होला।
यहाँ नि म मेरो त यहाँ यस्तो बल्छी पारा बल्छीमा राख्दै मैले छोडिदिइसकेँ। यहाँ बल्छी यति खाइन खाइन,
कहाँनिर अरे?
अब कहाँ खान्छ त, तर्सिसक्यो त्यो। अनि चड्कान पनि हानिसक्यो धेरैवटाको।
तर्स्यो त्यो गयो मामा।
अब एउटा भोटी पऱ्यो यहाँ, पोस्टमार्टम त गर्नु पऱ्यो भोटीको। हाम्रो बल्छी पर्ने त्यस्तै हो। खै कहाँ भोटी?
अर्को नानी कत्रो हानेको उही माथि
गाइस हाम्रो चाहिँ फर्स्ट माछा है यो चाहिँ एउटा हाम्रो कमल भाइले पारेको यता कमल भाइ। ल छेउछेउ थाहा भएन पर्छ हेर्नु, पोस्टमार्टम गरिदिनु।
है कत्रो
ओहो मा कसम, हे ठुलो रहेछ होइन।
माइली जत्रो रहेछ। माइली जत्रो तेरो हुन्छ।
तेरो भन्दा भनेको मैले त
आइसक्रिम खाने हो
खाइदिउँ न त पैसा।
40 ए 60 रुपियाँ। खै भाइ
भैया आऊ त यहाँ, बाम फुत्किसक्यो, अब आइसक्रिम त फुत्किनु भएन नि।
खाम न आइसक्रिम कति हो?
20-30 रुपियाँ खालको छ कि छैन? 20 खालको छैन? ए ल 20 खालको खाइदिउँ न त ल। अलिकति खाइदिनु पऱ्यो नि त, चिसो पनि यहाँ त छ। हुन्छ thank you. ल भैया श्री रहेछ। हो त यङ कति वर्ष हुनुभयो? 30 वर्ष? कति?
हाम्रो उमेर 22 वर्ष।
हजुर 22? त्यसै होइन होला,
होइन हजुर,
मभन्दा पनि धेरै सानो रहेछ त यार।
20 40 60 70 80।
बल्ल खान सुरु गरेँ गाइस। ताल चाहिँ मलाई खप्ला खप्ला जस्तो है, तालमा माछा मार्नुपर्ने चाहिँ अघिबाट यार 1.5 घन्टा त्यसै तापेर हामीले है।
120मा 4वटा आउँछ, 120मा 4वटा आउँछ।
20 रुपियाँ पैसा छैन, 80 रुपियाँ भन्दा हामीसँग पनि अब 120 रुपियाँ भनेर कहाँ हुन्छ, 30 रुपियाँ खालको रहेछ नि त यो।
राम्रो थियो।
तर 30 रुपियाँ खालको ठुलो रहेछ यार। त्योमा हाम्रो छ ग्रिन पार्कमा एउटा 40 रुपियाँ भन्छ भैया यार। ज्याम ज्याम हानिदिनु जस्तो रिस उठ्छ मलाई त्यो ग्रिन पार्कमा। खाँदैन म त त्यो त्यहाँ गएर त खासै। अब चुस दिनु पऱ्यो नि त।
गजेलाई यसरी
बल्ल केटाहरू अलिकति जोस जाँगेर आएको त एउटा बाम फुत्किएको त। आहा माछा पऱ्यो नि नपऱ्यो नि, यस्तो गर्मीमा आफूले राखाने यिनीहरूले यार।
भोक लागेन खान्न।
ऊ यहीँ भोक लागेको लागि त बिस्कुट दिने यत्रो।
ए म खाइहाल्छु।
ऊ यसलाई कसले सक्ने नि, तिनटै खाइदियो बरु। यो बिस्कुट त तुर्न सकेन, 5वटा बिस्कुट ल्याएको अरे।
ए चक्लेट बलगम खाने, बलगम र चक्लेट
ल चक्लेट खाइदिउँ यहाँ। बलगम अँ खाने हो कि यहाँ? माछा त लड्छ छ नि भनेको फेरि
माछा माछा बास्ना
त्यो माछा दिनु साजन।
पाल्लो पाल्ती माछा दिनु हुन्छ त।
तर्सेलास् फेरि माछा आधा किलोको हो त त्यहाँ त एउटा त
आधा किलोको माछा पो छ त फेरि त्यहाँ।
तर्सेन।
तर्सेन?
2 क्विन्टलको माछा मारेर बसेर
बाजे 50 क्विन्टलको मार्छु भनेर पानीमा तर्नु अब के। बाजे गद सानो भयो के तपाईँ? गद सानो भयो हजुर। ए चाहिँदैन बल्छी हाम्रो। ए भइसक्यो केटा, रहर पुरा भयो कि भएन भयो?
हिजोदेखि मारेको बल्ल आज एउटा मारेको।
हिजोबाट स्टार्टिङ गरेको आज एउटा मारेर बाजे। अनि धान माऱ्यो त्यहाँ दह्रो पर्थ्यो अलिकति, गोलखेतमा सहेन यहाँ।
घिने।
माछा परे नपरे नि आँप चाहिँ मिठो छ है गाइस।
आँप अचार
आँप अचार, ओहो खुर्सानीको अचार, वा फुटा न फुटा भाइ खाइदिनु उयो। बोक्रेसँग त खाने हो भने केसँग खान्छ त? कस्तो टेन्सन भयो खाँदा खाँदा क्यामेरा समात्ने स्टाइल हेर्न देउराहरू सधैँ कता के के बाबा।
म त अचारसँग खाने भनेको। माइलीले सकाइदियो सन्दीप।
मिठो भयो,
कि रक्सी लिएर आउने र?
बवाल छ।
मिठो भयो गाइज।
खाने र? खाने कमान?
रक्सी रक्सी ल
जान त खाने।
माछा त मारेन।
रक्सी चाहिँ खाइदिने हो अब। सानो फुटा चाहिँ
रक्सी ल्याउनु भनेको अघि नै भनेको भ्याउँथ्यो नि।
फुटान खाइदिन्छ यहाँ रहेछ, मिठो भएन।
दिनभरिमा के आँप नभएर
आँप साथेर आएको त्यही पनि माछा नपरेर टेन्सन भएको बेला खानु पऱ्यो।
अचारै खस्नु लाग्यो।
मिठो रहेछ कि आँप पनि है, अचार पनि। ल माछा मार्न छोडिदिउँ, घर गइदिउँ अब।
रक्सी खानु भन्नु त घर जानु।
के रक्सी रक्सी खाने हो र अब भनेको
हामीलाई
अहिले होइन कि उहाँ ग्राउन्डमा गएर भने हो,
ए
घर गएर कि पागल जस्तो के भएको। बल्छी त तिमीहरू लगाइहाल्छ नि अब काँधमा हालेर अहिले। म त
बाँदरले यसरी चबा खाएर।
खै एउटा त खाइदिउँ। मिठो त मिठो भयो थियो, अलिकति घाम परेर ढल्ला जस्तो भयो कि धेरै पिरो खाएको।
हात हालेको हेर न,
पसिनै तरतर निस्क्यो त यार, पिरो नानी मान्छेले पिरो खाइदियो क्या।
पिरो भयो लास्ट, अलिक नुन अलिक कम भयो।